जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, आज हामी यहाँहरू समक्ष सदाझैं प्रहरी गतिविधिहरू समेटिएको प्रहरी समाचारको साथसाथमा नेपालको सवारी व्यवस्थापनमा नागरिकको भूमिका नामक वृत्तचित्र लिएर उपस्थित भएका छौं। आउनुस् कार्यक्रमको सुरुवात गरौं प्रहरी समाचारबाट। प्रहरी समाचारमा सर्वप्रथम अपराध समाचार। लागू औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको प्रहरी टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गोल्डेन गेटबाट अवैध लागू औषध कोकिन 2 किलो 669 ग्राम 157वटा प्लास्टिक कोटेड क्याप्सुल सहित नामिबियन नागरिकलाई पक्राउ गरी फागुन 11 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। फ्लाइ दुबई एयरलाइन्सको FZ575 को उडानद्वारा दुबई हुँदै नेपाल आइपुगेका 0061219 नम्बरका राहदानी वाहक रेमन्ड जुङ्गु ओपेललाई ह्यान्ड ब्यागेजमा लुकाइराखेको 45वटा क्याप्सुलसहित पक्राउ गरी शङ्का लागि मेडिकल चेक जाँच गर्दा निजको पेटमा 112वटा क्याप्सुल फेला परेको पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। यसैगरी कतार एयरवेजको उडान नम्बर QR651 द्वारा काठमाडौँबाट कतार हुँदै बेल्जियम ब्रसेल्स जान लागेका पासपोर्ट नम्बर 09 HP 52122 वाहक फ्रेन्च नागरिक मिस्टर एसियन गेलिन क्रिस्टोफलाई 2 किलो 220 ग्राम अवैध लागु औषध चरेसहित पक्राउ गरेको छ। साथै नियन्त्रित लागु औषध तथा मनोदीपक औषधि कोडिन फस्फेट ट्याब्लेट 11 फाइल तथा केटामाइन इन्जेक्सन 11 सीसी सहित काठमाडौँ महानगरपालिका 30 महाबौद्ध स्थित पवित्र प्रोग्रेस फार्मेसीका सञ्चालक धीरेन्द्र नेपालीलाई फागुन 8 गते पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँबाट खटिएको विशेष प्रहरी टोलीले काठमाडौँ उपत्यकाभित्र गुण्डागर्दी तथा जबरजस्ती रकम असुली गर्ने 3 जनालाई काठमाडौँ महानगरपालिका 17 खुसीबुबाट फागुन 7 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काभ्रे सल्ले 5 का जयराम बानिया, धादिङ कटुन्जे 9 का रबिन भन्ने रामेश्वर सापकोटा र गोर्खा सिरा दुवाकोट 9 का एडा भन्ने सुनिल पाण्डे रहेका छन्। काठमाडौँ उपत्यकाभित्र व्यापारीहरू, हाउसिङ कम्पनीका सञ्चालक, ठेकेदार तथा विभिन्न व्यवसायीहरूबाट जबरजस्ती रकम माग गर्ने, असुल गर्ने र माग गरेको रकम नपाएको खण्डमा परिवारलाई समेत अपहरण गर्ने र ज्यान लिने जस्ता धम्की दिएको भन्ने पीडितहरूको सूचनाको आधारमा ती व्यक्तिहरूलाई पक्राउ गरिएको हो। अब प्रस्तुत छ विभागीय गतिविधि सम्बन्धी समाचार। प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले केन्द्रीय प्रहरी अनुसन्धान ब्युरोले गरेका काम कारबाहीको जानकारी लिने उद्देश्यले फागुन 12 गते सो ब्युरोको निरीक्षण गर्नुका साथै कार्यरत प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभयो। कार्यक्रममा प्रहरी महानिरीक्षक अर्यालले परिवर्तित अवस्थामा अपराध अनुसन्धानमा आधुनिक शैली र प्रविधि अपनाई अपराधको सफल अनुसन्धान गर्न निर्देशन दिनुभयो। सो अवसरमा ब्युरोका निमित्त निर्देशक प्रहरी वरिष्ठ उपरीक्षक उत्तम कुमार कार्कीले ब्युरो सम्बन्धी प्रस्तुतिकरण गर्नुभएको थियो। प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल र ट्रुप्स कस्ट सर्वे टिम DPKO न्युयोर्कबाट आएको मिस्टर रिक मार्टिन सहितको प्रतिनिधिमण्डलबीच फागुन 5 गते प्रहरी महानिरीक्षकको कार्यकक्षमा भेटवार्ता सम्पन्न भयो। सो अवसरमा प्रहरी महानिरीक्षक अर्यालले उक्त प्रतिनिधिमण्डलको सदस्यहरूलाई मायाको चिनो प्रदान गर्नुभएको थियो। नेपाल प्रहरी विद्यालय साँगा काभ्रेले आफ्नो 30औं वार्षिक उत्सव तथा खेलकुद दिवस नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष श्रीमती रोशी अर्यालको प्रमुख आतिथ्यमा फागुन 12 गते मनाएको छ। सो अवसरमा प्रमुख अतिथि श्रीमती अर्यालले विद्यालयको वार्षिक प्रकाशन दीपिकाको विमोचन गर्नुहुँदै शैक्षिक विधाका उत्कृष्ट विद्यार्थीलाई छात्रवृत्ति एवं खेलकुदका विजयी टिम तथा खेलाडीहरूलाई पुरस्कार, पदक तथा प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। सो समारोहमा विद्यालयका पूर्व विद्यार्थी संघद्वारा प्राप्त 5 थान कम्प्युटर तथा जुडो खेलका सामानहरू संघको तर्फबाट कोङ योङ डालले विद्यालयका प्रिन्सिपल डाक्टर नवरथ बानियालाई प्रदान गर्नुभएको थियो। विद्यार्थीहरूले मार्च पास, सामूहिक पिटी तथा विभिन्न खेल प्रदर्शन गरेको सो कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रहरी प्रधान कार्यालय प्रशासन विभागका निमित्त प्रमुख प्रहरी नायब महानिरीक्षक राजेन्द्र सिंह भण्डारीले विभिन्न विधामा विजयी खेलाडी तथा वर्षभरि उत्कृष्ट कार्य गर्ने शिक्षक एवं कर्मचारीहरूलाई पुरस्कार तथा प्रशंसा पत्र प्रदान गर्नुभएको थियो।
महिला तथा बालबालिका विरुद्धको हिंसालाई तत्कालै सम्बोधन गरी सुरक्षा प्रदान गर्ने उद्देश्यले महानगरीय प्रहरी आयुक्तको कार्यालय महिला तथा बालबालिका सेवा केन्द्रलाई प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागका निमित्त प्रमुख प्रहरी नायब महानिरीक्षक सुरेन्द्र बहादुर शाहले फागुन 11 गते प्रहरी भ्यान हस्तान्तरण गर्नुभयो। नेपाल सरकार गृह मन्त्रालय र शान्ति तथा पुनर्निर्माण मन्त्रालय शान्तिको सचिवालय बीच सम्पन्न सम्झौता अनुसार prevention, protection and the recovery programme अन्तर्गत सो लैङ्गिक हिंसा नियन्त्रण तथा पीडित उद्धार घुम्ती प्रहरी मोबाइल भ्यान प्रदान गरिएको हो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा सिनियर प्रहरी अधिकृतहरूको लागि सञ्चालित प्रथम समूहको ट्राफिक व्यवस्थापन तालिम फागुन 6 गते समापन भएको छ। सो अवसरमा प्रतिष्ठानका निमित्त कार्यकारी निर्देशक प्रहरी नायब महानिरीक्षक नारायण प्रसाद बस्ताकोटीले तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुहुँदै प्रशिक्षार्थीहरूले आफ्नो कार्यक्षेत्रमा खटिँदा तालिमको महत्त्वलाई ध्यान दिई तालिमबाट प्राप्त गरेका ज्ञान र सिपलाई आफ्नो कार्यक्षेत्रमा प्रभावकारी रूपमा सञ्चालन गर्न निर्देशन दिनुभयो। 24 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको उक्त तालिम समापन कार्यक्रममा तालिम संयोजक प्रहरी नायब उपरीक्षक मधुसूदन लुइटेलले तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुति वृत्तचित्र नेपालको सवारी व्यवस्थापनमा नागरिकको भूमिका।
जय नेपाल। दर्शकवृन्द, आज हामी समग्र नेपालको यातायात व्यवस्थासँग सम्बन्धित आम जनसरोकारको विषयवस्तु समेटिएको वृत्तचित्र नेपालमा यातायात व्यवस्थापन र नागरिकको दायित्व लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। नेपालमा सवारी यातायातको थालनीबारे इतिहास केलाउँदा राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा चन्द्र शमशेरले आफ्नो निजी प्रयोजनको लागि भारतबाट जीप झिकाई भीमढुङ्गा हुँदै मानिसहरूबाट बोकाई काठमाडौँ ल्याएर यही सडकमा सवारी गुडाउन थालेको पाइन्छ।
तत्कालीन अवस्थाको नेपालमा सीमित व्यक्तिहरूको पहुँचमा मात्र रहेको सवारी साधन देश विकासको क्रमसँगै सडक सञ्जालको विस्तार र सवारी साधन आयातको क्रम पनि बढ्दै गएपछि विक्रम सम्वत 2018 सालमा आएपछि मात्र भाडाका सवारी साधनको प्रयोग हुन थालेको पाइन्छ।
21औं शताब्दीमा प्रवेश गरिसकेको परिवर्तनशील विश्व सामु नेपालमा पनि विविध क्षेत्रमा विकासका पूर्वाधारहरू विकसित हुँदै गइरहेका छन्।
यस क्रममा बढ्दो सडक सञ्जाल सँगसँगै सार्वजनिक र निजी सवारी साधनको आयात र प्रयोग बढ्दै गई सवारी यातायातको विकासमा उल्लेखनीय उपलब्धिहरू हासिल भएका हुन्। नेपाल जस्तो भूपरिवेष्टित र अविकसित मुलुकमा देशको तीव्रतर विकासमा यातायात क्षेत्रको महत्त्वपूर्ण भूमिका रहन्छ। आम नेपाली जनताको जीवन स्तर उकास्न यातायात क्षेत्रको भूमिकाले अग्रणी भूमिका निभाएको सर्वत्र विश्वास गरिन्छ। सडक निर्माण र यातायात क्षेत्रको विकासले देशको समग्र विकासको स्तरको चित्रण गर्दछ। निश्चय पनि यस क्रममा नेपालमा अभूतपूर्व विकास र आम नेपाली जनताको आर्थिक स्तरमा सुधार देखा परेका छन्, जुन सराहनीय कार्य हो।
दर्शकवृन्द, नेपालमा सवारी व्यवस्थापनको अवस्थालाई विश्लेषण गरेर हेर्दा सवारी दुर्घटनाका कारण वर्षेनी हजारौंको मृत्यु तथा अङ्गभङ्ग हुने अवस्थाको सृजना भएको छ।
बढ्दो सवारी यातायात व्यवस्थापन गर्न नेपाल प्रहरीले बग्गीखाना स्थापना गरी सवारी नियन्त्रणको काम सुम्पेको पाइन्छ। पछिल्लो अवस्थामा 2054 सालमा नेपालभर दर्तामा रहेका सवारी साधन 1,53,000 रहेकोमा 2070 सालमा आइपुग्दा 17 लाख नागिसकेको तथ्याङ्कले देखाएको छ। सवारी यातायात विकासको यस क्रममा भाडाका बस, माइक्रो बस, टेम्पो, ट्याक्सी, ढुवानीका साधनहरूका साथसाथै निजी प्रयोगका कार, जीप, मोटरसाइकलको उपस्थितिले अव्यवस्थित र अपर्याप्त सडक सञ्जाल रहेको काठमाडौँ उपत्यकाको सवारी व्यवस्थापन दिनानुदिन चुनौतीपूर्ण बन्दै गइरहेको पाइएको छ। नेपालमा सवारी यातायातको व्यवस्था गर्ने मुख्य जिम्मा यातायात मन्त्रालय अन्तर्गत यातायात व्यवस्था विभागको रहेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार यातायात व्यवस्था विभागले अधिकार प्रत्यायोजन गरी सवारी व्यवस्थापन गर्ने जिम्मा पाएको नेपाल प्रहरीको महानगरीय ट्राफिक प्रहरी महाशाखामा हाल उपत्यकाभर 1117 जना ट्राफिक प्रहरी जनशक्ति परिचालित रहेका छन्। काठमाडौँ उपत्यकाको जनसङ्ख्याको वृद्धिसँगै दिनानुदिन वृद्धि हुँदै गइरहेको सवारी साधनको चापलाई व्यवस्थित गर्न ट्राफिक प्रहरी अहोरात्र खटिरहेका छन्। साथै केही स्थानमा ट्राफिक स्वयंसेवकहरू समेत लागि परेका छन्।
हामी जस्तो नागरिकहरू चाहिँ राज्यलाई या समाजलाई सहयोग गर्न चाहिँ अगाडि आउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता रह्यो। त्यसरी नै म चाहिँ तपाईँहरू सँगसँगै या भनौँ ट्राफिक महाशाखासँगसँगै ट्राफिक सँगसँगै चाहिँ खटिराखेको छु। राज्यले अहिले सडकहरू चौडा गर्ने क्रममा छ राज्य होइन, सरकारले भने अब चाहिँ हामीहरू फ्लाइओभरको कन्सेप्टमा हामी जानैपर्छ। ट्राम र ट्रेन र मेट्रोहरूको अवधारणा चाहिँ विकास गर्नुपर्छ, जसले गर्दा चाहिँ एउटा मेट्रोपोलिटन सहरको रूपमा चाहिँ हामीले विकास गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
सवारी साधनहरूको बढ्दो क्रम सँगसँगै आम सडक प्रयोगकर्ताहरू अर्थात् भाडाका सवारी चालक, मोटरसाइकल चालक, निजी सवारी प्रयोगकर्ता र पैदल यात्रुहरू सबैले सडक अनुशासनको पालना गर्नुपर्दछ। तर काठमाडौँका विभिन्न स्थानहरूको सवारी अनुगमन गर्दा यस्तो पाइयो।
सवारी साधनको बढ्दो उपस्थितिको क्रमसँगै आम सडक प्रयोगकर्ताहरू अर्थात् भाडाका सवारी चालक, मोटरसाइकल चालक, निजी सवारी साधन प्रयोगकर्ता तथा पैदल यात्रु सबैले सडक अनुशासन पालना गर्नुपर्दछ। यसो त ट्राफिक प्रहरीले सडक अनुशासन पालना गर्न गराउन प्रयास नगरेको होइन। ट्राफिक जनचेतना फैल्याउन दैनिक 15 घण्टा ट्राफिक एफएम सञ्चालन, स्कुल सम्पर्क अभियान, नयाँ लाइसेन्स लिनेहरूलाई ट्राफिक ज्ञान, मादक पदार्थ सेवन गरी सवारी चलाउनेहरूलाई कक्षा सञ्चालन, विभिन्न रेडियो टेलिभिजन पत्र पत्रिका मार्फत पनि ट्राफिक ज्ञान दिने गरिएको छ। साथसाथै ट्राफिक गल्ती गर्नेहरूलाई नियम बमोजिम ट्राफिक जरिवाना समेत गराइन्छ।
यी सब प्रयासका बावजुद पनि काठमाडौँ उपत्यकाका सडक मार्गहरूमा दिनानुदिन सवारी चलाउन कठिनाई उत्पन्न हुनुको साथै सानो अवरोधका कारण घन्टौँ सडक जाम भई सवारी व्यवस्थापनमा कठिनाई उत्पन्न हुने गरेको छ।
यसको व्यवस्थापनका लागि ट्राफिक प्रहरीको मात्र एक्लो प्रयास पर्याप्त नहुने देखिन्छ। यसमा के भन्छन् त फिल्डमा खटिने ट्राफिक प्रहरीहरू?
अहिलेसम्ममा देखेको अनुसार त अब भाडाकोले नै गरेर हुन्छ। अब हामीले ढोका लाऊ भन्दाखेरि उनीहरूले ढोका लगाइरहेको हुँदैन, हाम्रो अगाडि ढोका लगाएको जस्तो गर्छ, उता गएर ढोका खोलिरहेको हुन्छ, बिचबिचमा पिक एन्ड ड्रप पनि गरिरहेको हुन्छ, त्यसको कारणले पनि जाम बढिरहेको हुन्छ अनि अस्तव्यस्त देखिन्छ। हामीले व्यवस्थापन ट्राफिक व्यवस्थापन राम्रो गर्दा गर्दै पनि त्यसको कारणले पनि अलिकति फितलो देखिन्छ ट्राफिक व्यवस्थापन। अब लाइट यस्तो छ, लाइटको इसारा छैन, हातकै इसारामा चलाउनुपर्छ हामीले, गाह्रो छ, एकदम चुनौती छ।
होइन, अगाडि चाहिँ बिसाउनेको व्यवस्था गरिरहेको छ। उहाँ चालक सर चाहिँ अब यहाँ रोकेर बस्नु भएको छ, सवारी आउन पुरै बाधा पुर्याउनु भएको छ, पिच सडकमा रोक्नु भएको छ। उहाँलाई कागजपत्र माग्दाखेरि कुनै पनि कागजपत्र छैन, उहाँ रिक्वेस्ट गरेर मात्रै बसिरहनु भएको छ। अब यो गाडी हाल्ने कि यो अफिस टाइममा चाहिँ भरिएको प्यासेन्जर झार्ने भने ट्राफिक पुलिसलाई एक दया लागिरहेको हुन्छ, अर्कोतर्फ ड्राइभर देखेर नछोड्न मन लागिरहेको हुन्छ।
नेपालमा त्यस्तो नियम पनि छैन नि हजुर, कानुन छ त, यस्तो बस स्टप छ त हजुर। पेसेन्जर पनि त्यस्तै, चालक पनि त्यस्तै, सबैजना त्यस्तै हो। हाम्रो पनि गल्ती, पेसेन्जरको पनि गल्ती, गभर्मेन्टको पनि गल्ती त हो नि।
राज्यले सवारी यातायात व्यवस्थापनलाई सुचारू गर्न क्षमताले भ्याएसम्म आफ्नो प्रयास जारी राखे तापनि जबसम्म सडक प्रयोगकर्ताहरूले अनुशासित भई सवारी चलाउने कार्य गर्दैनन् तबसम्म यस्ता समस्या समाधान हुन सक्दैनन्। तसर्थ आम सडक प्रयोगकर्ताले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ, कतै मेरो सवारी चलाइले अरूलाई अप्ठ्यारो परेको छ कि छैन भनेर। उदाहरणका लागि यहाँ हेर्नुहोस्, यो सडकमा बायाँ लेन भएर अगाडि जान पाइन्छ, तर दायाँ जानुपर्ने सवारी साधनले बायाँ लेनमा ढाकेर बसिदिनाले बायाँ भएर जाने सबै सवारी साधन लामो जाममा परेका छन्। यसो त हामी सबै बराबर हौँ, तर यहाँ हेर्नुहोस् त उहाँले कसरी सडक अनुशासन पालना गरिरहनु भएको छ।
गाडी मात्रै हिँड्नु त गाह्रो छ, अब मानिसलाई हिँड्नलाई त अहिले बाटो छँदै छैन, अब पुलै राम्रो छ।
आफ्नो सुरक्षा आफूले गर्नुपर्छ, अरूले भन्नु त हुने होइन। भित्रदेखि नै हाम्रो मनमुटुदेखि नै हामीले आफ्नो या अरूको सहज सजिलोको लागि हामीले आकाशे पुल नै युज गर्नुपर्छ।
जुनसुकै बेला नै आकाशे पुल र यो चाहिँ सबै ठाउँमा चाहिँ हुनुपर्ने लागेको छ।
गभर्मेन्टले बनाएकै अब दुर्घटनाहरू नहोस् भनेर हो। अब त्यही प्रयोग नगरेपछि त गभर्मेन्टले पनि केही गर्दैन, सबैभन्दा ठुलो क्षति आफैलाई हुने हो।
त्यो ज्यानलाई जोखिम राखेर किन तलबाट जाने, आफै माथिबाटै आउने बुझेरै।
सकभर आकाशे पुलको प्रयोग गरौँ, दुर्घटना हुनबाट जोगौँ।
के बानी हुन्छ भने यसले काटिहाल्यो, अब म नि काटिदिउँ न कसले देखाएको छ भनेर काटिहाल्छन्, अब फेरि हातखुट्टा भाँच्यो भने फर्केर आउँदैन।
के उहाँहरूको दैनिकी चलेको छैन र?
एक्सिडेन्ट हुन्छ, अब सबैलाई हानि हुन्छ, यो मेन त आफूले भयो। अब जताभावी त चलाउँदाखेरि अब सडकको स्थिति हेरेर चलाउनु पर्छ जस्तो लाग्छ।
यङ्स्टरहरूको बाइक जुन चलाउने स्टाइल छ त्यसमा पनि अलिकति सुधार गर्न पर्ने हैन, यसको लागि पनि जनचेतना अभिवृद्धि गर्न पर्ने देखिएको छ।
20 भन्दा उता जान सकिँदैन, खाली भए बेला कहिलेकाहीँ 25सम्म त्यही हो। म त 20बाट उता चाहिँ जान सक्दिनँ, आफूले आफै आफै सेफ भएर हिँड्नुपर्छ के।
के हामीले उहाँहरू जस्तै गर्न सक्दैनौँ र? यहाँ हामीले आम सडक प्रयोगकर्ताको ध्यानाकर्षण होस् भन्ने उद्देश्यले केही सडक दुर्घटनाका घाइतेसँग भेट गरेका छौँ।
म त अब आफ्नै साइडमा गइरहेको थिएँ, मलाई पछाडिबाट हान्न आयो होइन, अनि अब लडेँ, अनि त्यसपछि त अब मलाई केही याद छैन।
जिन्दगी त अमूल्य छ एकदमै, अर्कोचोटि त पाइँदैन। यो शरीर पनि एकचोटि भएर गइसकेपछि अर्कोचोटि पाइँदैन। शरीर भनेको बनाउनु पऱ्यो होइन, ज्यानै गएपछि त अब ऊ हुन्छ। त्यसरी चाहिँ नभइदिए हुन्थ्यो। आफूले आफूले नखाउँ होइन, अरूले पनि नखानु भनौँ, अनि त्यसरी चाहिँ लापरवाही गरेर सवारी साधन नचलाइदिए हुन्थ्यो भन्ने चाहिँ मेरो त्यति धारणा छ।
विगत 2 वर्ष यता ट्राफिक प्रहरीले अभियानका रूपमा सञ्चालन गरेको मादक पदार्थ सेवन गरी सवारी चलाउन नदिने अभियानले सवारी दुर्घटनाबाट हुने मृत्यु र घाइतेको सङ्ख्यामा कमी आएको र सडक दुर्घटना समेत कमी भएको छ। हालका दिनहरूमा काठमाडौँ उपत्यकाभित्रका विभिन्न सडकहरू विस्तार गर्ने क्रममा रहेकाले चालक तथा यात्रुहरूले अनावश्यक हैरानी बेहोर्नु परिरहेको अवस्था रहे पनि सडक विस्तार निर्माण सम्पन्न भइसकेका सडकहरूमा सवारी आवागमन सहज रूपमा भइरहेका छन्, जसलाई आम जनताले सकारात्मक रूपमा हेरेका छन्। यसै सन्दर्भमा हामीले काठमाडौँ उपत्यकामा भइरहेको सडक विस्तार आयोजनाका प्रमुख इन्जिनियर श्याम खरेलसँग भेट गरी वर्तमान सडक निर्माणको अवस्थाबारे जिज्ञासा राख्दा आगामी 2071 साल जेठ मसान्तसम्ममा निर्माणाधीन सडक विस्तार कार्य सम्पन्न हुने बताउनुहुन्छ।
करिब 2 वर्ष हुन लाग्यो काठमाडौँको सडक विस्तारहरूले सुरु गरेको र यो सडक विभाग मातहत अन्तर्गत चाहिँ करिब 105 किलोमिटर सडकमा काम भइराखेको छ र यो जेठ महिनासम्ममा चाहिँ करिब 90 किलोमिटर चाहिँ कम्प्लिट हुने र अर्को चाहिँ 15 किलोमिटर जति चाहिँ आगामी आर्थिक वर्षमा सम्पन्न हुने हिसाबले काम भइराखेको अवस्था छ।
ढल निकास, टेलिकम र विद्युत प्राधिकरणको अन्डरग्राउन्ड केबल विस्तार अभियानले गर्दा सडक निर्माण कार्यमा ढिलाइ हुन गएको स्वीकार्नुहुन्छ।
यो जसरी चाहिँ भत्काउनु चाहिँ छोटो समयमा हुन्छ, निर्माण गर्नलाई चाहिँ अलि धेरै समय लागेको छ। अब यसका विविध कारणहरू छन् होइन। एक त सडक सीमाको चाहिँ संरचनाहरू क्लियर हुनलाई टाइम लाग्ने, खानेपानीका आफ्नै प्रब्लमहरू छ, यो सबैसँग कोअर्डिनेट गर्दाखेरि केही वास्तविकमा अलि ढिलो चाहिँ केही सडकहरूमा भएको पनि देखिन्छ।
यसैगरी सवारी व्यवस्थापनको मुख्य जिम्मेवारी प्राप्त निकाय यातायात व्यवस्था विभागका महानिर्देशक सुदर्शन प्रसाद ढकालका भनाइ अनुसार सरकारले काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातको व्यवस्थालाई सुधार गर्न ठूला सवारी साधन संख्या बढाउने योजना रहेको तथा व्यक्तिपिच्छे सवारी राख्ने प्रवृत्तिलाई अन्त्य गर्न वैकल्पिक उपायहरूबारे अध्ययन भइरहेको बताउनुहुन्छ।
भ्यालीभित्र चाहिँ मास ट्रान्सपोर्टलाई चाहिँ प्रयोगमा ल्याउने भनेर चाहिँ हामी लागिरहेछौँ र यसको सुरुवात पनि भएको छ। खास गरी अहिले हामी कहाँ 263वटा रुटहरू छन्, त्योभन्दा अझ थपिने क्रम पनि छ। यसलाई रिरुट गरेर हामीले यसलाई 63-64मा चाहिँ यसलाई झार्ने र त्यो मध्ये चाहिँ प्राइमरी रुट्स, सेकेन्डरी रुट्स अनि टर्सरी रुट्स भनेर चाहिँ तिनवटा क्याटेगोरीमा बाँडेर हामीले चाहिँ अहिले प्रस्ताव गरेको खास गरी यो प्राइमरी रुट्समा 8वटा अनि सेकेन्डरी रुट्समा 16वटा, 24वटा रुटमा चाहिँ हामी ठुलो बस मात्रै चलन दिने भनेर हामीले यो प्रक्रिया सुरु गरिसकेका छौँ। काठमाडौँ भ्यालीभित्र बाटो विस्तार भएको छ, हामी देखिरहेछौँ। यो बाटो विस्तारले पनि केही समय लिइरहेछ र विस्तार भएको बाटोलाई पनि हामीले फेरि थप व्यवस्थित गर्नु छ। खास गरी यो ट्राफिक साइनहरूको प्रयोग हामीले गर्न सकिरहेको छैनौँ। त्यसरी चाहिँ अब यो व्यवस्थित पार्किङ एरियाहरू हामीले चाहिँ छुट्याइसकेका छैनौँ। यी सब समस्याले गर्दाखेरि अहिले सडक विस्तार भए तापनि त्यो ट्राफिक अस्तव्यस्तता झन् बढेको जस्तो देखिन्छ बाटोमा हेर्दाखेरि। सडक फराकिलो भएको छ तर चाहिँ सडकमा सवारीको चाहिँ व्यवस्थापन हुन सकेको छैन। यो चाहिँ यो सडक बत्तीसँग वा चाहिँ ट्राफिक सङ्केतसँग जोडिएको विषय हो।
यसै प्रसङ्गमा काठमाडौँ उपत्यकाको सवारी व्यवस्थापनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख प्रहरी नायब महानिरीक्षक केशव प्रसाद अधिकारी आफ्नो भनाइहरू यसरी राख्नुहुन्छ।
WHOले के भन्छ भन्दाखेरि यो अवस्थामा काठमाडौँ भ्यालीको यो प्रदूषणको अवस्थामा एकजना व्यक्ति 4 घन्टाभन्दा बढी बाहिर सडकमा बस्न हुँदैन, तर हामी 14-15 घन्टा सडकमा उभिरहेको चाहिँ अवस्था छ। हाम्रो अनुरोध चाहिँ के छ भन्दाखेरि सडक अनुशासन पालना नगर्दाखेरि भयावह दुर्घटना पनि निम्तिएको अवस्था छ, एकपटक पाउने जीवन चाहिँ नि गुमेको अवस्था छ भने तपाईँको ट्राफिक व्यवस्थापनमा पनि यसले ठुलो चुनौती चाहिँ नि ल्याइदिएको छ। त्यसले गर्दा सजाय गरेर मात्र पनि हुँदैन हैन, व्यक्तिमा स्वयं चेतना जागृत नहुँदासम्म ट्राफिक प्रहरीले गरेका प्रयासहरू चाहिँ नि तपाईँको सफल हुन्छ जस्तो मलाई लाग्दैन। मेरो अनुरोध के छ भन्दाखेरि ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ हैन, र ट्राफिकले गरेका जति पनि यो ट्राफिक सवारी साधनलाई व्यवस्थापन गर्ने सवालमा गरेका प्रयासहरूलाई हेल्पिङ ह्यान्डको रूपमा नागरिकबाट चाहिँ सहयोग होस्, यही नै हाम्रो अपेक्षा छ।
राष्ट्र निर्माण र विकासको मूल आधार नै सडक सञ्जालको विकास र सवारी आवागमन सुचारू हुनु पनि हो। यसको महत्त्व र सान्दर्भिकतालाई दृष्टिगत गरी नेपाल प्रहरीले पनि नेपाल अधिराज्यभरको सवारी नियन्त्रण र व्यवस्थापनका लागि ट्राफिक निर्देशनालयको व्यवस्था गरेको छ। बढ्दो जनसङ्ख्याको चापसँगै सवारी साधनको सङ्ख्या वृद्धि हुनका साथै विकासका क्रममा नयाँ नयाँ गन्तव्य खुल्ने क्रममा रहेका छन्। यसै सन्दर्भमा ट्राफिक निर्देशनालयको भावी योजनाहरूबारे सो निर्देशनालयका प्रमुख प्रहरी नायब महानिरीक्षक यादव अधिकारी भन्नुहुन्छ।
जनशक्ति प्रहरी सङ्गठनमै कम छ, ट्राफिक जनशक्ति मात्रै कम होइन। त्यसकारण सङ्गठनले चाहेर पनि धेरै जनशक्ति ट्राफिक प्रयोजनको लागि मात्रै स्पेयर गर्न सक्ने अवस्था छैन। नेपाल प्रहरी सङ्गठनले सकेसम्म जनशक्ति आपूर्ति गर्ने सोच बनाएको छ। जनशक्ति अभिवृद्धि गर्ने मात्रै सोच राखेर पनि हुन्न, हामीले अब चाहिँ टेक्नोलोजीतिर जानै पर्छ। कति जनशक्ति खटाउने? तपाईँलाई म एउटा उदाहरणको रूपमा भनौँ, जस्तो हामी कोटेश्वरदेखि भक्तपुरसम्मको सवारी आवागमनलाई व्यवस्थित गर्नको लागि हामीले न्यूनतम जनशक्ति खटाउँछौँ र पनि त्यहाँ सवारी आवागमन सुचारू छ भने किन भन्दाखेरि त्यहाँनिर चाहिँ रोड सिग्नल्सहरूले राम्रोसँग काम गरिरहेछ। वेरेज हामी कोटेश्वरदेखि गौशाला अथवा चाबेल जानु पर्यो भने बढीभन्दा बढी जनशक्ति खटाउनु पर्ने अहिलेको खाँचो छ। किन भन्दा त्यहाँनिर रोड सिग्नल्सहरू छैनन्। त्यहाँ यो जनशक्तिमा नै बढी डिपेन्डेन्ट हुनुभन्दा पनि तत्काललाई जनशक्ति आपूर्ति गरेर भए पनि व्यवस्थित गर्नुपर्छ। तर दीर्घकालमा हामी जनशक्तिमा डिपेन्ड गर्नुभन्दा टेक्नोलोजीमा जाँदाखेरि चाहिँ राष्ट्रलाई बढी फाइदा हुन्छ।
तर जब हामी यी साधनहरूलाई गलत तरिकाले प्रयोग गर्न खोज्छौँ, समस्यामा पर्ने गरेका छौँ। दुर्गम भेगका पहाडी र असुरक्षित सडकमा जबरजस्ती यात्रा गर्न खोज्छौँ। मोटरसाइकल वा कार तीव्र गतिमा चलाएर दुर्घटनामा पर्छौँ। झुन्डिएर र छतमा यात्रा गर्छौँ। मादक पदार्थ खाएर सवारी चलाउँछौँ। जथाभावी सडकबाट पार गर्न खोज्दछौँ। यसले हामीलाई कहाँ पुर्याएको छ त? यस कोणबाट हामीले कहिले सोच्ने गरेका छौँ?
सडक सुरक्षित गर्न ट्राफिक प्रहरीको मात्र प्रयास पर्याप्त छैन। यसका लागि हामीलाई तपाईहरूका सहयोगी हातहरूको साथ चाहिन्छ। तपाईँ, तपाईँको परिवार, तपाईँका छिमेकी र समाजलाई ट्राफिक नियम पालना गर्न उत्प्रेरित गरी सभ्य नागरिकको परिचय दिँदै सुरक्षित सडक र सुरक्षित समाज निर्माण गर्ने अभियानमा हामीलाई सहयोग गर्नुहोस्। जय नेपाल।